हाम्रो बीचमा नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी,
नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक आजबाट सुरु हुँदैछ। आजको बैठकले के के निर्णय गर्ला? तपाईँ केन्द्रीय समितिमा हुनुहुन्न, अब कंग्रेस कसरी अगाडि जानुपर्छ?
हामी सुन्दैछौँ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको भर्चुअल बैठक हुँदैछ भनेर,
भर्चुअल बैठक हुँदैछ, एजेन्डाहरू पनि तय भएको छ।
कार्य सम्पादन बनाउने भन्ने पनि हामीले सुनिरहेका छौँ। अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिलाई पूर्णता दिएर र अर्कोतिर शेरबहादुर देउपाजी सभापति बन्दा उहाँसँग सँगै उठेका साथीहरू जसले 40% प्रतिनिधित्व गरेको छ केन्द्रीय समितिमा मतदानमा, त्यो समूहलाई पनि सँगै राखेर कसरी हामी चुनावमा जाने, कसरी काङ्ग्रेसलाई बनाउने भनेर सल्लाह गरेर यो केन्द्रीय समितिको मिटिङ राखेर कार्य सम्पादन समिति बनाएको भए त्यसले अत्यन्त उत्कृष्ट र राम्रो परिणाम दिन्थ्यो। तर अहिले जुन बाटोमा नेपाली काङ्ग्रेस जाँदैछ यसले एउटा गुटको प्रतिनिधित्व गर्छ, समस्त काङ्ग्रेसको प्रतिनिधित्व गर्न सक्दैन। एक दोस्रो, अब यो अहिलेको कार्यकाल हाम्रो पार्टी सभापति वा वर्तमान प्रधानमन्त्रीजी जो नेपालको सबैभन्दा धेरै प्रधानमन्त्री भएको र सहज तरिकाले पार्टी सभापति भएको व्यक्ति, जो उहाँको यो अन्तिम कार्यकाल हो र हामीहरूको यो सुरुवात हो, त्यो व्यक्तिले समस्त काङ्ग्रेसको प्रतिनिधित्व गरिदिने हो भने काङ्ग्रेस बन्ने थियो र एउटा गुटको मात्रै कार्य सम्पादन समिति बनाएर यसले भोलि कस्तो अवस्था दिन्छ भन्ने कुरा उहाँले सोध्नु पर्थ्यो भन्ने कुरा मलाई लाग्छ।
होइन, कार्य सम्पादन समिति चाहियो नि, किन भन्दाखेरि अहिले तपाईँलाई थाहा छ 35 जना भन्दा 25 जना भन्दा बढी भेला हुन पाइँदैन। त्यसैले पार्टी सभापतिको सोच के छ भन्दा एउटा सानो राम्रो टिम बनाउने,
यो सुन्नु न, होइन, हाम्रो विमति र सहमतिको कुनै पनि अर्थ हुँदैन, किनभने केन्द्रीय समितिको सभापतिको बहुमत छ।
त्यसमा तपाईँहरूको विमति छ र?
तर बहुमत भयो भन्दैमा 40% मत प्राप्त गरेको अर्को पक्ष पनि त छ नि। उहाँले त्यो पक्षलाई समेटेर, त्यो पक्षलाई सँगै राखेर, त्यो पक्षलाई पार्टी अफिसमा सँगै रुम दिएर ल अब कसरी यो पार्टीलाई अगाडि बढाउने, कसरी यो पार्टीलाई अब जिताउने, अब आउने कमिङ इलेक्सनमा कसरी कार्य सम्पादनमा सबै साथीहरूलाई समेटेर जाने हो भन्ने कुरा उहाँले सोध्नु पर्थ्यो। किनभने पार्टी सञ्चालन गर्ने, पार्टीलाई अगाडि बढाउने व्यक्तिहरूले आफ्नो अधिकारको प्रयोगको साथसाथै विवेकको अधिकार प्रयोग गर्नुपर्छ। यदि विवेकले अधिकारको प्रयोग गर्न सकेन भने त्यो अधिकारले उपलब्धि दिन सक्दैन। त्यो सत्तामा विवेकलाई मिचिन खोजियो भने त्यो सत्ता राम्ररी सञ्चालन गर्न सक्दैन। यो तरिकाले सोध्नु पर्थ्यो। तर हामीलाई त्योभन्दा धेरै कुरा केही पनि भन्नु छैन।
होइन, तपाईँहरूले चुनाव हारिसकेपछि पार्टी सभापतिलाई सहयोग गर्नुपर्छ, त्यो तपाईँहरूको दायित्व र जिम्मेवारी हो। तपाईँले त्यहाँ चलखेल गर्ने, द्वन्द्व सिर्जना गर्ने, विवाद सिर्जना गर्ने र काङ्ग्रेसभित्र चाहिँ विभाजनको बिउ रोप्ने अधिकार तपाईँलाई त छैन नि डाक्टर चन्द्र भण्डारी।
ऋषि, यो तपाईँले पत्रकारले सोधेको कुरा हो। यो विभाजनको भन्ने कुरा, विवाद त्यो विभाजन, त्यो छलफल डिस्ट्रक्टिभ हुँदैन, तर कन्स्ट्रक्टिभ हुनुपर्दछ। अर्को पक्षले पनि त आफ्नो अधिकारका कुरा गर्ने भयो भने यो पार्टी राम्ररी चलोस्, एउटा पार्टी राम्ररी जाओस्, यो काङ्ग्रेसको सरकार हो नि, पार्टीको आन्तरिक कुरा हो नि, आन्तरिक कुरामा सबै मिलाएर लिएर जाने पार्टी सभापतिको दायित्व हो। र जो अर्को पक्ष छ उसले सहयोग गर्नुपर्ने, उसले सहयोग गर्नुपर्ने। डेमोक्रेटिक प्रणालीमा तपाईँले अब हुँदा बित्तिकै विरोध गर्नु पनि अप्रजातान्त्रिक कुरा हो, गर्नु हुँदैन। तर मिलाएर जानुपर्छ, पार्टीले जित्नुपर्छ भन्ने कुरा, यो कन्स्ट्रक्टिभ कुरा पार्टीमा, डेमोक्रेटिक पार्टीहरूमा हुन्छ ऋषिजी। यसलाई चाहिँ विभाजन भन्न मिल्दैन।
तर तपाईँले हेर्नु भएको छ अहिलेसम्म कुरा गर्दाखेरि, काङ्ग्रेसको इतिहासको कुरा गर्दाखेरि पार्टी सभापतिलाई जसले पनि जहिले पनि हारको कुरा गर्दाखेरि महाधिवेशनमा छ नि हार्ने अनि फेरि अस्तित्व स्वीकार नगर्ने, असहयोग गर्ने परम्परा धेरै लामो छ क्या कङ्ग्रेसमा। यसपटक पनि त्यही परम्परा दोहोरियो। शेखर कोइराला समूह खास गरी तपाईँहरूले सभापतिलाई असहयोग गरेको देखियो नि त फेरि।
होइन ऋषिजी, नेपाली काङ्ग्रेसको इतिहासमा बीपीदेखि अहिलेसम्म आउनुहोस्, सुशील कोइरालादेखि शेरबहादुरजीसम्म आउनुहोस्, शेरबहादुरजीले गिरिजाप्रसाद कोइराला सभापति हुँदा उहाँले 40% केन्द्रीय कार्यालयमा अफिस, सुशील कोइराला हुँदा 40% केन्द्रीय कार्यालयमा अफिस राख्नु भएको थियो। अहिले हामीले शेरबहादुर देउपाजीसँग हामीले भागबन्डा गर्दैनौँ, तर त्यसको मतलब समान अवसर र न्याय प्राप्त गर्नुपर्छ भन्ने अभियानलाई हामीले चलाएका छौँ। किनभने विगतको त्यो झगडा, विगतको त्यो आरोप, विगतको त्यो मनमुटावलाई अन्त गर्न हामीले चाहिरहेका छौँ। त्यसकारण हामीले कुनै पनि किन हामी यो गरिरहेका छौँ ऋषिजी, यो कुरा भन्नुहोस्। हामीले उहाँ किन भन्नुहोस् न ऋषिजी, किन किन तपाईँलाई किन
होइन, किन गर्नुपर्छ? किन भन्दाखेरि कार्य सम्पादन समिति गठन हुँदैछ, त्यसमा तपाईँको नाम परोस् भन्ने तपाईँको चाहना होला होइन, शेखर कोइरालाको नाम परोस् भन्ने तपाईँको चाहना होला, तर पार्टी सभापतिले आफ्ना मान्छे राखेर 45 सदस्य बनाउँछु भनेर भन्नुभएको छ कार्य सम्पादन समिति, त्यसमा तपाईँको विमति हुन्छ हुँदैन?
ऋषिजी, किन भन्नुहोस् न, हामीले किन भन्नुहोस् न, हामी किन यो विवाद गरिरहेका छैनौँ भने यो शेरबहादुरजीको विधान त यो अन्तिम सभापति हो, हामीहरूको यो सुरुवात हो। हामी बल्ल हामीले उठेका छौँ। हामी 14औं 15औं अधिवेशन हाम्रो हातमा लिन चाहन्छौँ साथीहरू अधिवेशनलाई। त्यो अधिवेशनमा यस्तै भागमा विगतको जस्तो भागबन्डा नहोस्, विगतको जस्तो झगडा नहोस् र अहिलेका साथीहरू जो कन्टिन्यू सत्तामा हुनुहुन्छ, कन्टिन्यू पार्टीमा चलाइरहनु भएको छ, उहाँले भने हामीसित भागबन्डा नगर्नु, पार्टीलाई नबिगार्नु, जो उहाँहरूको विगतको क्यारेक्टर छ, गिरिजाप्रसाद कोइराला हुँदा, सुशील कोइराला हुँदा उहाँहरूले दिएको दुःख, उहाँहरूले गरेको अन्तर्घात जो छ त्यो भरि नदोहोरियोस् भन्दा हामीले कुनै कुरा गरेका छैनौँ, कुनै कुरा अप्ठ्यारो पारेका छैनौँ। हामी केवल शेरबहादुर देउपा पार्टी सभापतिलाई हामीले सहयोग गर्न खोजिरहेको मात्रै हो। त्यसकारण हामीले यो कुरा राम्ररी बुझेका छौँ ऋषि, किनभने हामी अब हाम्रो हातमा यो पार्टी आउँदैछ। त्यसकारण हामीले धेरै डिस्ट्रक्टिभ भयो होइन, हामी पार्टी सभापतिलाई कन्स्ट्रक्टिभ सहयोग गर्न खोजेको।
त्यसो भए अब तपाईँहरूले भागभन्डा खोजेको होइन, प्रतिशत पनि खोजेको होइन।
हामी भाग बन्न खोजेका छैनौँ, हामीले भाग बन्न होइन, कार्यकर्ताले समान अवसर र न्याय पाउन् भन्ने। जस्तो अहिले तपाईँले देख्नु नि, हामीले नेपालगञ्जको युवराजजी र झापाको गोपाल बस्नेत समेत जो अत्यन्त ठुलो यो नेपालको काङ्ग्रेसको राजनीतिमा महत्त्वपूर्ण योगदान गर्नुभएका पुराना व्यक्तिहरूलाई हामीले माथिल्लो सभामा लिएर आयौँ। त्यसो हामीले के भने समान अवसर र न्यायको हामीले कुरा गर्न खोजेको ऋषिजी, हामीलाई अरू त्यस्तो धेरै कुरा छैन।
त्यसो भए अब स्थानीय तहको निर्वाचन वैशाखमा हुनुपर्छ भन्ने तपाईँहरूको बटम लाइन हो कि असोजमा गरे पनि हुन्छ, कार्तिक मङ्सिरमा गरे पनि हुन्छ?
ऋषि, यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। अहिले हामीहरू जुन अहिले तपाईँले बहस गराइरहनु भएको छ संविधान र कानुनको बारेमा, यो संविधान हामीले धेरै महत्त्व दिएर यो हामीले बनाएको संविधान हो। त्यसकारण हामीले यो संविधान बनाउँदा त्यहाँ दुई तिनवटा प्रावधान छन्। कानुनमा कुनै पनि अवधि सिद्धिनुभन्दा 2 महिना अगाडि पूर्णता प्राप्त गर्ने भनेर हामीले लेखेका छौँ। चाहे कर्मचारीको होस्, चाहे संवैधानिक नियुक्तिका प्रमुखहरूको हामीले लेखेका छौँ भने यता संविधानमा यसमा के लेखेका छौँ भने यसको कार्य अवधि समाप्त भएको 5 महिनासम्म पूर्णता प्राप्त गर्ने भन्ने हामीले लेखेका छौँ। यो भनेको के हो भन्नुहुन्छ भने हामी कहाँ दुईटा छ, एउटा बाई इलेक्सन गाउँ समिति आउँछ, नगर समिति आउँछ। त्यो आइसकेपछि त्यो समितिले नियुक्त गर्ने समानुपातिक समावेशी प्रणालीबाट आउने व्यक्तिहरूको नियुक्ति गर्नुपर्ने छ। त्यसकारण त्यो 5 महिनाभित्रमा पूर्णता होस् भन्ने हो। त्यसकारणले कुनै पनि दूरदर्शी नेताहरूले, देश चलाउने नेताहरूले, संविधानको पालना गर्ने मान्छेहरूले क्षुद्रता, तपाईँलाई पहालहरू, कमजोरीका पहालहरू खोज्ने हिँड्ने होइन। तर अहिले त्यो कमजोरीका पहालहरू खोजिरहेको छ। कहिले शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, कहिले तपाईँलाई प्रचण्डजी होला, माधवजी होला, केपी ओलीजी होला। तर उहाँहरूले समयमा वैशाखमा नै त्यो निर्वाचन गराएर जानुपर्छ, किनभने अरू शक्तिहरू पनि खेल्ने अवसर पाउँछ। त्यस कारणले यसको बारेमा धेरै किचकिच गर्नु हुँदैन। हामीले संविधान बनाउँदा स्पष्ट लेखेका छौँ, हामी बसेर बनाएको संविधान हो, हामीले लेखेको संविधान हो। अहिले मलाई 5 महिनाभन्दा 2 महिना लेख्न पर्थ्यो किन भन्ने मलाई अहिले लागेको छ। त्यो बाई मिस्टेक पनि हुन सक्छ, नत्र भने कमजोरी छ।
होइन, तपाईँहरूले संविधान लेख्दाखेरि गल्ती कमी कमजोरी गरेकै हो चन्द्र भण्डारीजी, यसमा तपाईँले स्वीकार्नै पर्छ।
होइन ऋषिजी, होइन
किनभने हिजो प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा यसबारेमा लामो बहस भयो होइन।
होइन, मैले तपाईँका सुन्नु, तपाईँका
जनताका प्रतिनिधिहरूले चाहिँ त्यतिखेर संविधान लेख्दाखेरि ऐन कानुन र संविधानलाई हेर्नु पर्थ्यो नि त, बाजियो नि त।
होइन ऋषिजी, कमी कमजोरीहरूलाई करेक्सन गर्दै जानुपर्छ। तर हामीले 5 महिनासम्ममा पूर्णता हुनपर्छ भन्ने कुरालाई त्यहाँ हामीले संविधानको व्याख्या गर्नेहरूले त्यो गृह परिषदबाट ल्याउने कुराहरूलाई उहाँहरूले नसोचेर अरू व्याख्या गरेको, त्यसकारण उहाँहरूको व्याख्या गर्ने तरिका नै गलत छ।
होइन, अहिले बहस जारी छ नि, तपाईँलाई थाहा छ संविधानको धारा 225 अनुसार जानुपर्छ र 5 वर्ष पुरा भइसकेपछि जनताका प्रतिनिधिहरूको छ नि कुरा गर्दाखेरि अनि निर्वाचनको कुरा गर्दाखेरि 6 महिनाभित्र गरे पनि हुन्छ भनेर तपाईँले किन लेख्नुभयो त?
तपाईँले होइन 6 महिनाभित्र गरे, होइन ऋषिजी 6 महिनाभित्र गरे हुन्छ भन्ने कुरा यो गाउँ परिषद गाउँ सभाबाट ल्याउने व्यक्तिहरूको निम्ति गरेको हो कि कार्यकारीले ल्याउने कुरालाई गरेको छ। त्यहाँ दलित ल्याउनुपर्छ, महिला ल्याउनुपर्छ, जनजाति ल्याउनुपर्छ, त्यसलाई पूर्णता दिने अर्थ हो संविधान भने। हेर्नु ऋषिजी, धेरै अनावश्यक छलफल गरेर अनावश्यक किचलो गरेर हुँदैन। संविधान भनेको आशय हो, बेलायतको अलिखित संविधान हो। अलिखित संविधानमा त्यहाँको इतिहास, त्यहाँको नजिर, त्यहाँको समाज र आवश्यकता हेरेर तपाईँलाई संविधानको निर्णय गर्छ सर्वोच्च अदालतले। जापानको संविधान अमेरिकाले बनाइदिएको संविधान हो, त्यो संविधानलाई उनीहरूले राम्ररी कार्यान्वयन गरेका छन्।
तर सत्ता गठबन्धनले त तपाईँलाई थाहा छ अहिले ऐन कानुन र संविधानको कुरा गर्दाखेरि बाँच्यो ऐन कानुन संविधान भनेर सत्ता गठबन्धनले भनेको छ।
नेपालको संविधान हामीले बनाएको। ऋषिजी, ऋषिजी, नेपालको संविधान हामीले बनाएको। अहिले आएर नेताहरूले आफ्नो अनुकूल व्याख्या गर्न पाइन्छ? गठबन्धन हुँ भन्दा वा कहिले म यो हुँ भन्दा संविधान मिच्यो छ, कहिले अर्काले मिच्यो छ, यो कसैले गर्न पर्दैन। नेपालको अहिलेको सरकारले संविधान कार्यान्वयन गर्ने हो, त्यो संविधान कार्यान्वयन गर्ने अहिले आदरणीय शेरबहादुर देउपाजीले हो। त्यसकारण गठबन्धनलाई जोगाउने नाममा, गठबन्धनका नचाहिने गुनगुनको नाममा तपाईँलाई संविधानलाई फरक तरिकाले व्याख्या गर्न पाइँदैन। कानुन नजिकका कानुनविदहरूले कि अहिले समस्त कानुनविदहरूले के भनिरहेको छ, समस्त बुद्धिजीवीले के भनिरहेको छ, त्यो संविधानको आशय हो।
होइन, सरकारी कानुनविदको कुरा गर्नुहोस् न, खम्मबहादुर खातीको कुरा गर्नुहोस्, रमण श्रेष्ठको कुरा गर्नुहोस्, गोविन्द बन्दीको कुरा गर्नुहोस्, उहाँहरूले त निर्वाचन सार्न सकिन्छ।
अनि निर्वाचन किन सार्ने? तिनले भनेर निर्वाचन सार्ने हो? संविधानको आशय को? संविधान हामीले बनाएको नि, संविधान बनाउन हामीले मेहनत गरेको नि।
अनि रामचन्द्र पौडेलले पनि त भन्नुभएको छ नि त, रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, माधव नेपाल, प्रचण्डले पनि त निर्वाचन सार्नको लागि प्रधानमन्त्रीले दबाब दिनुभएको छ नि त।
उहाँहरूले भनेर भुक्न अहिले अबको जमानामा उहाँहरूले 30 वर्षसम्म भन्नुभयो, 30 वर्षसम्म सत्तामा बस्नुभयो, 30 वर्षसम्मको उपलब्धि के हो? यो संविधान उहाँले भने जस्तै हामीले पनि बनाएको संविधान हो नि। समयमा चुनाव किन नगराउने? के अप्ठ्यारो पर्यो? किन सार्नु पर्यो? यो पो सवाल हो। त्यसकारण कसले के भन्छ भन्ने कुरा होइन, आफ्नो अनुकूल हेर्ने होइन, संविधान कार्यान्वयन गर्ने हो, चुनाव बनाउने हो। गठबन्धनको नेताहरूले पनि आज भइयो भने आज भइन्छ, भोलि भइँदैन, फेरि पर्सि भइन्छ। त्यसकारण यसलाई समय अनुसार कुनै पनि बाङ्गाटिङ्गा नभनिकन कार्यान्वयन गरेर जानुपर्छ।
होइन डाक्टर चन्द्र भण्डारी, मेरो प्रश्न के भन्दाखेरि सुन्नुहोस् है, सत्ता गठबन्धनले चाहिँ असोजपछि मात्र चुनाव गर्न कानुन संशोधनको तयारी गरिरहेको छ र निर्वाचन आयोगले बारम्बार भनिरहेको छ वैशाखमै निर्वाचन गराउनु पर्छ भनेर दबाब दिइरहेको छ। प्रधानमन्त्री र निर्वाचन आयोगको बीचमा संवाद हुन सकेको छैन। मैले बारम्बार यो बारेमा छ, यो मुद्दाको बारेमा एजेन्डा उठाइरहेको छु क्या लगातार। अब आज प्रमुख निर्वाचन आयोग त दिनेश थपलिया र प्रधानमन्त्रीको बीचमा संवाद हुनै छाड्यो। अब हेर्नुहोस्, कुराकानी हुनै छाड्यो, किन यस्तो भयो?
हेर्नुहोस्, प्रधानमन्त्रीजी निर्वाचन गराउन चाहनुहुन्छ, प्रधानमन्त्रीजी यति धेरै कन्सियस हुनुहुन्छ, प्रधानमन्त्रीजी उहाँलाई गठबन्धनको कारणले गर्दा अप्ठ्यारो परेको हुन सक्छ वा अरू उहाँका सल्लाहकारहरूले गर्दा कुनै स्वार्थ केन्द्रित साथीहरूको कारणले गर्दा अप्ठ्यारो परेको हुन्छ, हुनसक्छ। तर उहाँहरूले पनि जो सबै व्यक्तिहरू तपाईँले नाम लिएका राजनीतिक पार्टीका नेताहरू यो संविधान बनाउनमा हुनुहुन्छ। यो संविधान बनाउँदाखेरि पहिला 17,000 भन्दा बढी मानिसहरू माओवादीको मुभमेन्टमा मारिएका थिए। त्यसैले यो संविधान बनाउँदाखेरि प्रचण्डजीको अझ ठुलो महत्त्वपूर्ण भूमिका छ, किनभने उहाँ नै यो देशको विद्रोही हो, उहाँ नै विद्रोहको नेतृत्व गर्नुभएको, उहाँको कारणले गर्दा समावेशी समानुपातिक प्रणाली हामीले अपनाएका हौँ। त्यसकारण यो संविधान हामीले कार्यान्वयन गरेनौँ समयमा, यसमा हामीले बाङ्गाटिममा शब्दहरू खोल्यौँ, कुतर्कहरू गऱ्यौँ भने यो संविधान भाँदिन सक्छ, यो संविधान कार्यान्वयन नहुन सक्छ। त्यसकारण हामीले चाहिँ नि चुनाव
त्यसमा तपाईँहरूको माग भनेको समयमै निर्वाचन हो, वैशाखमा निर्वाचन हो, ठ्याक्कै भन्नुहोस्, व्याख्या नगरिकन।
समयमा निर्वाचन गर्यो भने संविधान पनि लागू हुन्छ। त्यसकारण यो अप्ठ्यारो प्रधानमन्त्रीले बनाउन हुँदैन। प्रधानमन्त्री यस्तो कुरामा मलाई लाग्छ प्रधानमन्त्री धेरै सजग र सतर्क हुनुहुन्छ, किनभने उहाँले यसको कलङ्क व्यक्त बोक्न चाहनुहुन्न, किनभने उहाँ समयमा निर्वाचन होस् भन्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्छ।
तर प्रधानमन्त्रीसँग टिम छ नि त, मन्त्रीहरू छ, पूर्णबहादुर खड्का उपसभापति, कङ्ग्रेसको कुरा गर्दाखेरि सबैको मत त यतिखेर बाजिएको छ नि।
होइन, नेपाली कङ्ग्रेसभित्र तपाईँले नेपाली कङ्ग्रेसका साना टिम होइन, यो टिमको आधारमा, ग्रुपिजमको आधारमा, घेराबन्दीको आधारमा यसलाई कुरा गर्नु हुँदैन। समस्त हामीले बनाएको संविधान हो। संविधानको आशय के हो? संविधानको आशय भनेको यसलाई छिद्र नखोज, त्यसको आशय लागू गर भन्ने कुरा हो।
Thank you so much doctor चन्द्र भण्डारी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।